किन भन्दा तपाईको शरीर परमेश्वरको मन्दिर हो अनि तपाईलाई परमेश्वरले अलग गर्नु भएको छ, परमेश्वरले चुन्नु भएको छ, परमेश्वरले पवित्र जाति बनाउनु भएको छ। अनि तपाई र मैले एकदमै हरेक कुरामा विचार गर्नुपर्छ। खाँदाखेरि पनि विचार गर्नुपर्छ, बोल्दाखेरि पनि विचार गर्नुपर्छ, संसारमा हिँड्दाखेरि पनि विचार गर्नुपर्छ र जिउने कुरामा पनि विचार गर्नुपर्छ र लगाउने कुरामा पनि विचार गर्नुपर्छ। यो सबै कुरालाई जाँचेर हामी परमेश्वरको इच्छा अनुसार चल्ने विश्वासी बन्नुपर्छ। किन भन्दा हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो र हामीले हरेक कुरामा तन, मन, हृदय हरेक क्षेत्रबाट कामबाट पनि उहाँको महिमा र आदर गर्नुपर्ने हुँदछ। किन क्रिस्चियनहरूले होली खेल्दैनन्? किन क्रिस्चियनहरूले होली पर्व मनाउँदैनन्? यो विषयमा आज म तपाईलाई बताउन चाहन्छु र अगाडि लिएर जान चाहन्छु। प्रिय, अहिले जुन होलीको माहौल चलिरहेको छ र होली खेल्ने क्रमहरू जारी छ, तर म तपाईलाई बताउँछु किन विश्वासीले होली खेल्नु हुदैन, किन विश्वासीले होली खेल्दैनन् अनि किन अरूले नखेलेको कारणले गर्दा अरू सम्प्रदायका मान्छेहरूले विश्वासीहरूले होली नखेल्दा, रङ नलाउँदा किन विरोध गर्छन् भन्ने कुराको विषयमा म आज चर्चा गर्नेछु। आउनुहोस् हामी अगाडि बढौँ। किन क्रिस्चियनहरूले होली खेल्नु हुदैन त? किन क्रिस्चियनहरूले चाहिँ होली खेल्दैनन् त? वास्तवमा यो होली चाहिँ हिन्दू पर्व हो भनेर हामीले बुझ्न सक्छौँ र हामीले जानेका पनि छौँ, यो विषयमा सायद भनिराख्नु पर्दैन। र होलीमा चाहिँ प्राय रङ लगाउने अनि रङ्गिन हुने, हैन, एकअर्कामा रङ दलिदिने कुरा अनि नाच्ने, उफ्रिने, कराउने कुरा त त्यहाँ छँदैछ। त्यसरी मनाउने चलन छ। के यो विषयमा बाइबलले अनुमति दिन्छ त? होली खेल्नुको लागि बाइबलले होली खेल्नु भन्छ या भन्दैन? र बाइबलले होली सम्बन्धीमा के भन्छ है? यो पर्वलाई कुन तरिकाले मना भन्छ या नमना भन्छ, के भन्छ त बाइबलले? यो कुरामा आज हामी हेर्नेछौँ। हुन त वास्तवमा बाइबलले होली खेल्नुहुन्छ हुँदैन भन्ने विषयमा स्पष्ट पार्दैन, तर बाइबलले जुन प्रकारले हामीलाई संसारको रीतिरिवाजप्रति जुन प्रकारले बुझाउँदछ त्यसलाई हामीले आदर गर्नुपर्छ कि परमेश्वरको वचन हो, उहाँ आफै सृष्टिकर्ता हुनुहुन्छ। सो आज हामी अगाडि बढौँ अनि यसलाई मनाउनु या नमनाउनु के भन्छ त बाइबलले, त्यहाँबाट हामी त्यसको आधार र सिद्धान्तहरूलाई हेरौँ। पहिलो कुरा बाइबलका आधारहरूलाई हामी हेरौँ। बाइबल अन्य धर्म र संस्कारसँग सम्मिलित छैन र बाइबल एउटै परमेश्वरको सृष्टि हो, एउटै परमेश्वर हुनुहुन्छ र उहाँले एक्लै राज गर्नुहुन्छ कि उहाँ सारा ब्रह्माण्डका मालिक हुनुहुन्छ अनि राजाहरूका नि राजा, प्रभुहरूका नि प्रभु हुनुहुन्छ। अनि बाइबलले चाहिँ के भन्छ भन्दा अन्य धर्म र संस्कारमा सम्मिलित नहुनु भनेर हामीलाई आज्ञा दिँदछ। म तपाईँलाई बाइबलको वचनबाट पुष्टि गरेर देखाउन चाहन्छु कि यशायाह 42:8 भन्छ, म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन। याद गर्नुहोस् कि परमेश्वरको वचनले स्पष्ट भन्छ कि म मेरो महिमा अरूलाई दिँदिनँ, म त्यही परमप्रभु परमेश्वर हुँ र म मेरो महिमा अरूसँग साट्दिनँ भनेर उहाँले स्पष्ट बताउनु भएको छ। अनि परमेश्वर आफैले भन्नुहुन्छ कि अन्य धर्मसँग, अन्य संस्कारसँग चाहिँ उहाँ सम्मिलित हुनुहुन्न है। अनि उहाँ आफै भन्नुहुन्छ म मेरो महिमा, म मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन है। अनि यहाँनिर हामीले बुझ्नुपर्छ कि होली भनेको चाहिँ हिन्दू परम्परा हो, हिन्दू धार्मिक परम्परा हो र होलीलाई हिन्दू धार्मिक परम्परासँग जोडिएको कारणले गर्दाखेरि यो चाहिँ क्रिस्चियनसँग सम्बन्धित छैन, यो विश्वासी इसाई जगतसँग सम्बन्धित छैन है। अनि विश्वासीहरूमा जुन प्रकारले होली खेल्नुपर्छ, खेलाउनुपर्छ भन्ने कुरा हुँदैन, किन भन्दा यो चाहिँ इसाई जगतभित्र पर्दैन, यो चाहिँ हिन्दू जगतभित्र, हिन्दू परम्पराभित्र होली पर्व पर्दछ। त्यसैले गर्दाखेरि ख्रिस्टियनहरूले मूर्ति पूजा वा अन्य धर्मका परम्परासँग मिसिनु हुँदैन भनेर बाइबलले स्पष्ट बताउँछ। र होलीको उत्पत्ति हिन्दूको पौराणिक कथाबाट आएको हो भनेर हामीले बुझ्न सक्छौँ है। हिन्दूको ऊबाट सुरुवात भएको, पौराणिक कथाहरूबाट सुरुवात भएको। जस्तै होलीका क्रियाकलाप भनेको क्रिस्चियन सिद्धान्तसँग मेल खाँदैन। होलीको जति पनि गतिविधिहरू छ, क्रियाकलाप छ, त्यो चाहिँ क्रिस्चियन विश्वासीसँग मेल खाँदैन र विश्वासीहरूले ओन्ली परमेश्वरलाई आदर गर्छन् कि एउटै परमेश्वरलाई उनीहरूले पुज्ने गर्दछन् र उनीहरूले संसारको रीतिरिवाज र सिद्धान्तसँग म्याच हुने र संसारको सिद्धान्तसँग उनीहरू अगाडि बढ्दैनन्। त्यसैले गर्दाखेरि होली पर्व मैले स्पष्ट भने यो हिन्दूसँग सम्बन्धित हो र हिन्दू धर्मको एउटा रीति हो, रिवाज हो, यसलाई हामीले यसरी बुझ्न सक्छौँ र यो चाहिँ क्रिस्चियन जगतसँग जोडिएको छैन। अनि किन भन्दा हामीले किन यो होली खेलेर आफूलाई एकदमै रङ्गीचङ्गी बनाउनु हुँदैन भन्दाखेरि चाहिँ बाइबलले स्पष्ट भन्छ कि हामी शुद्ध र पवित्र बनिनुपर्छ। किन भन्दा परमेश्वरको वचनले स्पष्ट भन्छ हामी चाहिँ पवित्र जाति हौँ, हामीलाई परमेश्वरको सन्तान हौँ र उहाँले हामीलाई चुन्नुभयो भने अब हामी पवित्र भएर रहनुपर्ने कुरा चाहिँ परमेश्वर आफैले हामीलाई बताउनु भएको छ। सो त्यही कारणले गर्दाखेरि हामीले पवित्रताको जीवन जिउनु र उहाँको इच्छामा हिँड्नु चाहिँ धेरै असल हुँदछ। र किन भन्दा हामी शुद्ध र पवित्रतामा जिउनु चाहिँ परमेश्वरको इच्छा हो र संसारको कुनै पनि कुरामा मिसिएर आफ्नो शरीरलाई चाहिँ हैन अशुद्ध पार्नु, अपवित्र पार्नु परमेश्वरको चाहना छैन। किन भन्दा उहाँ भन्नुहुन्छ हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। तपाईँले पहिलो कोरिन्थी 6:19 र 20 मा पढ्नु भने यहाँनिर स्पष्ट पाउनुहुन्छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। आमेन। प्रिय, यो शरीर जुन हाम्रो छ, यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अनि यहाँ चाहिँ सृष्टिकर्ता बस्नुहुन्छ यो शरीरमा, यो मन्दिरमा भने अब हामीले यो शरीरलाई अपवित्र पार्ने, चोट लगाउने, घाउ लगाउने, यसलाई अशुद्ध पार्ने, अपवित्र पार्ने यस्तो काम चाहिँ गर्नु हुँदैन। अनि यो चाहिँ परमेश्वरको वचनसँग मेल खाँदैन र परमेश्वरको इच्छा यो छैन। किन भन्दा परमेश्वरको इच्छा चाहिँ हामी पवित्रतामा र शुद्धतामा जिएको चाहनुहुन्छ। किन भन्दा यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अनि परमेश्वरको मन्दिर भएको कारणले गर्दा यसलाई पवित्र पारेर राख्नुपर्ने कारणले गर्दा, पवित्रतामा जिउनु पर्ने भएको कारणले गर्दा विश्वासीहरूले होली खेल्दैनन्, विश्वासीहरूले होली मनाउँदैनन्, विश्वासीहरूले रङ लगाउँदैनन्, विश्वासीहरूले रङ्गीचङ्गी भएर हिँड्दैनन्, विश्वासीहरूले त्यो झिलिमिली त्यो रङ लगाएर हैन रमाइलो गर्दै इन्जोय गर्दै बस्दैनन्। किन भन्दा उनीहरू चाहिँ आफ्नो शरीरलाई परमेश्वरको मन्दिर हो भनेर परमेश्वरमा समर्पण गरेका हुन्छन्। उनीहरूले प्राण आत्मा शरीरै परमेश्वरलाई सुम्पेको कारणले गर्दा उनीहरूले यो जुन प्रकारले परमेश्वरले शुद्ध र पवित्रतामा जिउनु भन्नुभएको छ त्यही आधारमा उनीहरू जिउने कोसिस गर्छन् र परमेश्वरको इच्छा पनि त्यही हो। त्यही भएर रोमी 12:2 भन्छ, यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भए पूर्ण रूपले परिवर्तित हौ र परमेश्वरको असल र ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। भनेको मतलब संसारको ढाँचामा नचल भन्ने बित्तिकै संसारको रीति रिवाज धर्म कर्मको बीचमा चाहिँ तिमी त्यता नजाऊ, किन भन्दा तिमीले चाहिँ आफैलाई जाँच र परमेश्वरको इच्छा के छ, परमेश्वरको इच्छा उहाँको इच्छामा मात्रै जिउनु, उहाँलाई मात्रै खोज्नु, उहाँलाई मात्रै पुज्नु, उहाँको मात्रै आदर गर्नु छ भने हामीले त्यही कुरा पालन गर्नुपर्ने हुन्छ। त्यसैले गर्दाखेरि विश्वासीहरूले संसारको ढाँचामा, संसारको रीतिरिवाजमा हात हाल्दैनन्। यसरी हामीले बुझ्नुपर्ने हुन्छ। संसारको रीतिरिवाजमा उनीहरू रमाएर हिँड्दैनन् र विश्वासीहरूले संसारको रीतिरिवाजभित्र भएर रमझम गरेर हिँड्नु हुँदैन। किन भन्दा हामी विश्वासी हौँ र परमेश्वरले हामीलाई विश्वासको रूपमा है उहाँको मन्दिरको रूपमा हामीलाई स्थापित गर्नुभएको छ। अनि यो मन्दिरलाई हामीले अपवित्र पार्नु, अशुद्ध पार्नु र संसारको ढाँचामा चल्नु चाहिँ बिल्कुल हुँदैन। त्यसैले गर्दा विश्वासीले होली खेल्दैनन्, रङ लगाउँदैनन्, है रमाइलो गर्दैनन् भनेर हामीले बुझ्न सक्छौँ। होली खेल्दा असभ्य व्यवहार हुन्छ, त्यसैले गर्दा उनीहरूले विश्वासीहरूले होली खेल्नु चाहँदैन। किन भन्दा त्यहाँनिर नसालु पदार्थहरू सेवन गरिन्छ, शरीरलाई अपवित्र हुन सक्छ। अनि क्रिस्चियनहरूले आफ्नो शरीरलाई परमेश्वरको मन्दिर मानेको कारणले गर्दा उनीहरूले पवित्र राख्नुपर्छ भनेर अघि मैले माथि भने परमेश्वरको मन्दिर हो यो चाहिँ, अनि पवित्र राख्नुपर्ने भएको कारणले त्यो नसालु पदार्थ सेवन गर्ने होइन, नसालु कुराहरू खाने अनि अपवित्र आफूलाई बनाउने काम चाहिँ क्रिस्चियनहरूले गर्न सक्दैनन्। किन भन्दा यो शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अनि केही ठाउँमा होली मनाउने क्रममा मदिराहरू पनि सेवन गर्ने गरिन्छ है, जाँड, रक्सी, चुरोट, बिडी, मदिरा सेवन गर्ने होइन, विभिन्न कुरा नसालु कुराहरू खाने होइन, विभिन्न नसालु पदार्थहरूलाई प्रयोग गर्ने गरिन्छ। त्यसैले कारणले गर्दाखेरि यो चाहिँ असभ्य व्यवहार हो। अनि कति त जबरजस्ती समातेर रङ दल्ने, जबरजस्ती उनीहरूलाई चाहिँ रङ्गीन बनाइदिने कुराहरू पनि हुन्छ। त्यसैले गर्दा क्रिस्चियनहरूले यो आचरणसँग चाहिँ क्रिस्चियनहरूले आफूलाई टाढा राख्छन्। किन भन्दा उनीहरूको शरीर चाहिँ परमेश्वरको मन्दिर हो। अनि परमेश्वरको मन्दिर भएको कारणले गर्दा उनीहरू नसालु बन्न चाहँदैनन्, नराम्रो कुरा खानु चाहँदैनन्। किन भन्दा आफ्नो शरीरलाई परमेश्वरको मन्दिरको रूपमा समर्पण गरेको कारणले गर्दा उनीहरू जहिले पनि पवित्र, शुद्ध र परमेश्वरको इच्छामा जीवन जिउन चाहन्छन्। उनीहरू नसालु कुराहरू पिउँदैनन्, उनीहरू नसालु व्यवहारहरू गर्दैनन्, उनीहरू खराब कुराहरू खाँदैनन्, खराब बोलीहरू बोल्दैनन्। अब त्यहाँनिर खराब बोलीहरू पनि बोलिन्छ, हैन। खराब कुरा खाएपछि नराम्रो शब्दहरू पनि निकाल्छन्, फोहोर शब्दहरू बोल्छन् र त्यो कुरामा क्रिस्चियनहरू सम्मिलित हुँदैनन्। किन भन्दा उनीहरू स्वयं आफ्नो होइन, परमेश्वरको मन्दिर हो। त्यसैले गर्दा उनीहरू अलग र टाढा बस्नु आवश्यक हुन्छ योबाट भनेर चाहिँ परमेश्वरको वचनले पुष्टि गर्छ। तेस्रो कुरा, क्रिस्चियनहरूले किन होली खेल्दैनन्, चाडपर्व, संसारको रीतिरिवाज किन मान्दैनन् भन्दाखेरि चाहिँ बाइबलले स्पष्ट भन्छ, अन्धविश्वास र संसारिक कुराबाट टाढा रहनु भनेर बताएको छ। जस्तै तपाईँले दोस्रो कोरिन्थी 6:14-17 पाउनुहुन्छ, यहाँ यसरी लेखिएको छ, अविश्वासीसँग एउटै जुवामा ननारियौ, किनकि धर्म र अधर्मको के साझेदारी हुन्छ, अथवा अँध्यारोसँग उज्यालोको के सहभागिता, ख्रीष्टको बोली बेलिआलसँग के सरोकार, वा विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता, मूर्तिहरूसँग परमेश्वरको मन्दिरको के सम्झौता, किनभने हामी जीवित परमेश्वरका मन्दिर हौँ। जसरी परमेश्वरले भन्नुभएको छ, म तिनीहरूमा बास गर्नेछु र तिनीहरूका बीचमा हिँडडुल गर्नेछु, म तिनीहरूका परमेश्वर हुनेछु अनि तिनीहरू मेरा प्रजा हुनेछन्। यसै कारण तिनीहरूका बीचबाट निस्केर आऊ र तिनीहरूबाट तिमीहरू अलग हौ। परमप्रभु भन्नुहुन्छ, अशुद्ध कुरा केही नछौ र म तिमीहरूलाई ग्रहण गर्नेछु। आमेन। अब यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि संसारको रीति रिवाज, धर्म कर्म, असभ्य व्यवहारसँग क्रिस्चियनहरू सम्मिलित नहुनु भनेर परमेश्वरले बताउनु भएको छ। संसारको जुवामा ननारियु भन्नुभएको छ। जुन असभ्य व्यवहार छ, जुन कुरा परमेश्वरको इच्छा हुँदैन, जुन कुरामा परमेश्वरले चाहना राख्नुहुन्न, जुन कुरा परमेश्वरको नजरमा घृणित छ, जुन काम चाहिँ परमेश्वरको इच्छा विपरीतको छ, जुन कुरालाई परमेश्वर मन पराउनुहुन्न भने त्यसमा नारिएर एक मनको भएर अगाडि नबढ्नु भनेर परमेश्वरको वचनले हामी विश्वासीलाई आज्ञा दिनुहुँदछ। र उहाँ भन्नुहुन्छ, ख्रीष्टको है बेलिआलसँग के सरोकार है, अविश्वासीसँग एउटै जुवामा ननारियो, किनकि धर्म र अधर्मको के साझेदारी भनेर उहाँ बताउनु हुँदछ। अनि विश्वास गर्नेको विश्वास नगर्नेसित के समानता वा सरोकार? अनि यो चाहिँ एकदमै समानता छैन, अलग अलग छ है। सृष्टिकर्ता र सृष्टि गरिएको थोकमा अन्तर छ। त्यसैले हामीले सृष्टिकर्तासँग चाहिँ सम्बन्ध राख्ने हो र अगाडि बढ्ने हो। त्यसैले गर्दा होलीको धार्मिक अन्धविश्वासमा संलग्न नहुनु, होइन। होली जुन प्रकारले एउटा पर्व हो, तर यो चाहिँ एक प्रकारले हेर्दाखेरि यो चाहिँ रीतिरिवाज हो। अनि यसबाट हामीले उद्धार, मुक्ति, पाप क्षमाको कुरामा सम्मिलित छैन। यसबाट झन् खराबी कुराहरू निस्किने भएको कारणले गर्दा यसमा हामी यो कुराबाट अलिक अलग्गै रहनु चाहिँ आवश्यकता हुँदछ भनेर हामीले बुझ्नुपर्ने हुँदछ। र सांसारिक रमाइलो भन्दा आत्मिक रमाइलोतिर हामीले जीवन दिनु र ध्यान दिनु धेरै आवश्यक हुन्छ। त्यसैले गर्दा विश्वासीहरूले आत्मिक पनमा ध्यान दिन्छन्, आत्मिक कुराहरूमा ध्यान दिन्छन् अनि परमेश्वरको साँचो आनन्द र के हो भन्ने कुरामा उनीहरू अगाडि बढ्छन्, किनभने परमेश्वरको इच्छा नै त्यही नै हो। अनि क्रिस्चियनहरूले परमेश्वरको महिमा गर्नुपर्छ है, आफ्नो शरीरलाई पवित्र राख्नुपर्छ, एकदम अलग बस्नुपर्छ भन्ने कुरा भएको कारणले गर्दाखेरि नै विश्वासीले होली मनाउँदैनन्, किन भन्दा उनीहरू संसारको जुवामा नारिँदैनन् र उनीहरू अलग बस्छन्, किन भन्दा उनीहरूको शरीर परमेश्वरको मन्दिर हो। अनि परमेश्वरले आफ्नो महिमा संसारको कुरासँग साट्नुहुन्न, सृष्टि गरिएको कुरासँग उहाँले आफ्नो महिमा साट्नुहुन्न, किन भन्दा उहाँ राजाहरूका राजा, प्रभुहरूका प्रभु हुनुहुन्छ। त्यसैले गर्दा यहाँनिर स्पष्ट बुझ्नुपर्छ कि परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ र बाइबलले प्रत्यक्ष रूपमा होली नखेल्नु भनेको छैन, तर अन्य धर्मसँग सम्बन्धित है जुन परम्पराबाट चाहिँ टाढा रहनु, अलग रहनु अनि एकदमै टाढा भएर रहनु, संसारको रीतिरिवाजबाट अलग रहेर काम गर्नु, तिमीहरू पवित्र रहनु, शुद्ध रहनु भनेर चाहिँ आज्ञा दिनुभएको छ। अनि यहीबाट हामी बुझ्न सक्छौँ कि धर्म कर्मसँग उद्धार र मुक्ति, पाप क्षमाको कुरा साट्नु हुँदैन अनि हामी अलग रहनुपर्छ भन्ने कुरा चाहिँ हामी विश्वासीले बुझ्नुपर्छ। त्यसले गर्दा होलीको कुरासँग यो संसारको रीतिरिवाज र धर्म कर्मसँग हामी जोड दिएर अगाडि बढ्नु हुँदैन। अनि यसमा हामी सधैँ होसियार बस्नुपर्छ, किन भन्दा तपाईँको शरीर परमेश्वरको मन्दिर हो अनि तपाईँलाई परमेश्वरले अलग गर्नुभएको छ, परमेश्वरले चुन्नु भएको छ, परमेश्वरले पवित्र जाति बनाउनु भएको छ। अनि तपाईँ र मैले एकदमै हरेक कुरामा विचार गर्नुपर्छ। खाँदाखेरि पनि विचार गर्नुपर्छ, बोल्दाखेरि पनि विचार गर्नुपर्छ, संसारमा हिँड्दाखेरि पनि विचार गर्नुपर्छ र जिउने कुरामा पनि विचार गर्नुपर्छ र लगाउने कुरामा पनि विचार गर्नुपर्छ। यो सबै कुरालाई जाँचेर हामी परमेश्वरको इच्छा अनुसार चल्ने विश्वासी बन्नुपर्छ, किन भन्दा हाम्रो शरीर चाहिँ परमेश्वरको मन्दिर हो र हामीले हरेक कुरामा तन, मन, हृदय हरेक क्षेत्रबाट कामबाट पनि उहाँको महिमा र आदर गर्नुपर्ने हुँदछ।
अनि मात्रै हामी पवित्र जीवन र धार्मिकतामा र उहाँको इच्छामा जिउन सक्ने विश्वासी बन्न सक्छौँ। त्यही भएर संसारको रीति रिवाजमा विश्वासीहरू सम्मिलित भएर अगाडि बढ्नु हुँदैन, किन भन्दा यो शरीर परमेश्वरको मन्दिर हो अनि यो शरीरले खालि परमेश्वरकै महिमा गर्नुपर्छ। Thank you so much. परमेश्वरले तपाईँहरूलाई प्रशस्तै आशिष दिनुभएको होस्।